लसो फेबुला टासिदेले सबैजनालाई। र आज पनि म हजुरहरूमाझ यो एउटा सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र हजुरहरूलाई मैले यो मञ्जुश्री तत्त्व ज्योतिष अनुसार यो 12वटा लोह वर्गहरूको वर्ष अनुसारको केवा तागपा जन्म फलित अनुसार यो 12वटा लोह वर्गहरूको स्वभावहरूको बारेमा के कस्तो रहेको छ भनेर यस बारेमा जानकारी दिँदै आइरहेको छु। र आज पनि यसै क्रममा यो सुँगुर वर्ग, ढुवालो पनि भन्छ, फाक्लो पनि भन्छ, सुँगुर वर्गमा जन्मेको मानिसको स्वभाव चाहिँ के कस्तो हुन्छ भनेर यस बारेमा यो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र यी सुँगुर वर्गको मानिस चाहिँ यिनीहरूको चाहिँ स्वभाव चाहिँ के कस्तो हुँदो रहेछ भनेदेखि यिनीहरूलाई जिम्मा दिएको काम चाहिँ मेहनतका साथ पुरा गर्ने र अति इमान्दारीपूर्वक काम गर्ने र यिनीहरूको मन चाहिँ एकदम दया करुणा भएको र सफा मन है, हृदय सफा भएको र दया माया भएको अनि खेलकुदमा पनि धेरै रुचि भएको, जिम्मेवारी दिएको कामहरू चाहिँ पुरा गर्नेछ भनेर बताइएको रहेछ। र कानुन मान्ने तथा सत्यवादी खालको र त्यस्तै गरेर भित्री गुण चाहिँ बुझ्न अलिक गाह्रो भएको र अरूको मन जित्न सक्ने खालको हुन्छन् भनेर बताइएको रहेछ। र यिनीहरूमा चाहिँ यो सहनशीलताको एकदम गुण चाहिँ कम भएकोले र कसैले हेप्न अथवा हेप्नु खोजेमा चाहिँ कसैले अथवा डाउन गर्नुको खोजेमा गरेको खण्डमा चाहिँ त्यसको जवाब चाहिँ कडाभन्दा कडा तरबारले फर्काउने छन् भनेर बताइएको रहेछ। र त्यस्तै गरेर यो धर्मशास्त्र सुन्ने रुचि पनि भएको हुन्छन् कोही कोही चाहिँ भनेर बताइएको रहेछ। र स्त्रीहरू हुन्छ यो सुँगुर वर्गको केटी मानिसहरू हुन्छ यो सरसफाइमा चाहिँ ध्यान दिने अनि यो सजावटमा चाहिँ एकदम सिपालु हुन्छन् अरे। यो अब सजावटहरू गर्नु, घरहरू सजाउनु अथवा घरहरू अब भनौँ न आफ्नो रूपलाई है, घरहरू सिँगार पटार गर्नु चाहिँ एकदम चाहिँ यिनीहरू चाहिँ सिपालु हुन्छन् भनेर यो कुनै पनि सजाउने कुरोमा चाहिँ एकदम राम्रो देखाउने कुरोमा चाहिँ एकदम राम्रो सिपालु हुन्छन् भनेर बताइएको रहेछ। र हँसाउने खालके पनि हुन्छन् अरे कोही कोही चाहिँ, र मुक्तक अनि यो मुक्तक चुट्किला भन्ने खालका पनि हुन्छन् भनेर बताइएको रहेछ। र दयालु स्वभावको, एकदम स्वभाव चाहिँ दयालु, सहयोगीको भावना भएको र इष्टमित्रहरूलाई चाहिँ एकदम हँसाइ पनि हाल्ने, हँसाउने किसिमको र यिनीहरूलाई चाहिँ यो इष्टमित्रको साथीहरूलाई चाहिँ एकदम स्वागत सम्मान गर्ने खालको हुन्छन् यिनीहरू। आफ्नो प्रिय मित्रहरूको लागि चाहिँ एकदम सम्मान गर्ने खालको अथवा स्वागत गर्ने खालको हुन्छन् भनेर बताएको छ। र नचिनेको व्यक्तिसँग चाहिँ विश्वास लाग्ने, नचिनेको व्यक्ति अथवा सँग चाहिँ छिट्टै विश्वास गर्दा चाहिँ यिनीहरू चाहिँ ठगिने समान हुन्छन् भनेर बताइएको छ। र नचिनेको व्यक्तिहरूलाई पनि यिनीहरूले चाहिँ छिटो विश्वास गर्यो भने चाहिँ ठगिने सम्भावना चाहिँ धेरै हुन्छन् भनेर बताएको छ यो सुँगुर वर्गको मानिसहरूलाई। आफूलाई विश्वास लाग्ने साथीलाई चाहिँ गोप्य कुराहरू भन्न चाहिँ हिचकिचाउँदैनन् भनेर बताइएको रहेछ। यो आफ्नो मनपर्ने साथीलाई चाहिँ भित्री कुरा जुनै पनि कुराहरू चाहिँ भन्न नलजाउने, भनिदिइहाल्ने फ्याट्टै, त्यस्तो किसिमको स्वभाव हुन्छन् भनेर बताइएको रहेछ। र आफ्नो घाटा अथवा आफ्नो नोक्सानी पुर्ताल गर्न चाहिँ राजनीतिमा लाग्ने पनि गरेको हुन्छन् कोही कोही चाहिँ भनेर बताइएको छ, कुनै कुनै चाहिँ। र त्यस्तै गरेर पूर्वजन्ममा चाहिँ यो सुँगुर वर्गको मानिसहरू चाहिँ पशु भएर जन्मेको थियो र भविष्यमा चाहिँ अर्को जन्म चाहिँ रातो रङको अथवा रातो कलरको चाहिँ यो गाई बस्तु अथवा वस्तुहरू भएर जन्म लिनेछन् भनेर बताइएको छ। यदि भगवान्को आफूले कुन इष्टदेव मान्छ अथवा कुन गड अथवा कुन देवतालाई विश्वास गर्छ, यिनीहरू चाहिँ यो भगवान्को मूर्ति लिएर स्थापना गर्यो भने चाहिँ, गरेर चाहिँ अनि एकदम पूजापाठहरू गर्यो भने चाहिँ अथवा यिनीहरू धेरै घेवा धर्म पुण्य कर्महरू गर्यो भने चाहिँ यो गाईको जुनीबाट चाहिँ मुक्त हुन्छन्, जीवनबाट मुक्त पाउनेछन् पनि भनेर बताइएको छ। र बुद्धिजीवी मानिसको कोखबाट जन्म धारण गर्नेछन् पनि भनेर बताइएको छ सुँगुर वर्षका मानिसहरू है। धर्मकर्म र घेवा पुण्य धर्मकर्म चाहिँ धेरै गर्यो भने चाहिँ यिनीहरू चाहिँ एकदम यो बुद्धिजीवी एकदम विज्ञ मानिसको कोखबाट जन्म लिन्छन् पनि भनेर बताइएको रहेछ। र यिनीहरूलाई पशु चौपाया पाल्नु अथवा चौपायाहरूमा एकदम गर्नु पऱ्यो भने चाहिँ पशुपालनमा कालो चिज अथवा कालो गाई, कालो बाख्रा र कालो कालो घोडा पाल्नाले चाहिँ धेरै सुसम्पन्न हुनेछन्, एकदम धन सम्पत्ति आय आर्जन हुनेछन् भनेर बताइएको छ। र यो कालो रङकोले चाहिँ धेरै फाप्छन् अरे यो चौपाया अथवा पशुपालनहरू गर्नु पऱ्यो भने चाहिँ। र दुईजना बच्चा बच्ची भयो भने चाहिँ धेरै फाइदा दिलाउने छन् भनेर बताइएको छ। र यिनीहरूलाई यो सुँगुर वर्गको मानिसहरूलाई चाहिँ यो ठुलो दशा चाहिँ यो 16 वर्ष, 50 वर्ष, 60 वर्ष र 65 वर्ष र 80 वर्षमा ठुलो महादशाले दशाग्रहले सताउनेछ भनेर बताइएको छ। र यो सुँगुर वर्षको मानिसले चाहिँ कुन कुन ल्होरसँग विवाह गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस सुँगुर वर्गको मानिसले चाहिँ सर्प वर्षसँग र बाघ वर्षसँग र बाँदर वर्षसँग विवाह गर्नु हुँदैन भनेर बताइएको छ। विवाह गरेमा चाहिँ अलिकति अब घर जम नहुने, फ्युचर राम्रो नहुने, भविष्य नहुने भनेर बताइएको छ। र आजलाई हजुरहरूलाई यो आजको यस भिडियो के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आगामी नेक्स्ट भिडियोमा फेरि भेट हुनेछ भन्दै यहाँहरू माझबाट अहिलेको लागि बिदा हुन चाहन्छु। लासो फेबला टसिँदै।